नमस्कार, खेलाडी म्याच प्रिभ्यूमा स्वागत छ। म अजय फुयाल। नेपाली राष्ट्रिय महिला फुटबल टोली यतिखेर गोवामा महिला साफ च्याम्पियनसिप खेलिरहेको छ र टोलीले पहिलो खेलमा कमजोर मानिएको भुटानसँग 1-0को सङ्घर्षमय जित हासिल गरेको छ। यसैगरी हाम्रै समूहको अर्को खेलमा श्रीलङ्कालाई भुटानले 4-0ले पराजित गरिसकेको छ। यो अवस्थामा नेपालले भोलि आइतबार श्रीलङ्कासँग समूहको दोस्रो तथा अन्तिम खेल खेल्दैछ, जुन खेलको नतिजाका आधारमा नेपाल सेमिफाइनल पुग्ने कि नपुग्ने भन्ने विषय तय गर्नेछ। उपाधि जित्ने लक्ष्यका साथ गोवा पुगेको नेपाली टोलीले भोलि कस्तो खेल्नु पर्ला श्रीलङ्कासँग र नेपाली टोलीको समग्र प्रदर्शन कस्तो होला, कसरी खेल्नु पर्ला र नेपाली टोलीको प्रतियोगितामा यात्रा कहाँसम्म पुग्ला, यसपालि उपाधिको खडेरी यसपालिबाट टर्ला, आज हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ एपिएफएफसीका महिला टोलीका प्रमुख प्रशिक्षक जीवेश पाण्डे। स्वागत छ गुरु।
धन्यवाद अजय, वान सेकेन्ड।
भोलि श्रीलङ्कासँग खेल्दैछ नेपालले, होइन? के सोच्नु भएको छ, कस्तो होला गेम, कस्तो होला रिजल्ट?
अब लास्ट टाइमको हेर्दाखेरि अब उसको कुरा गरौँ न अब होइन, यो भुटानले नै अब श्रीलङ्कालाई 4-0ले डिफिट गरेको छ लास्ट गेममा। त्यो हिसाबले पनि अब हामीलाई पनि अब त्यस्तो साह्रो उ त पर्दैन, तैपनि हामी पनि अझै कस्तो भने अब ग्रुप फर्स्ट भएर जानुपर्छ र त्यही अनुसारको स्ट्राटेजी कोचले पनि बनाउनुहुन्छ भन्ने मलाई लागेको छ।
जस्तो भुटानलाई हामीले जुन तरिकाले स्ट्रगल गऱ्यौँ, हुन त 1-0को जित, भुटान अहिले धेरै सुधारिँदै आइराखेको छ, हामी अपग्रेड हुँदै आएको छ, हामी जहाँको तहीँ छौँ अथवा बरु हामी ओह्राली लागिराखेका छौँ, होइन?
अपग्रेड हुँदै आएछ। अब
यो अवस्थामा त्यो जितलाई पनि हामीले नजरअन्दाज गर्न त मिलेन। तर भुटानले श्रीलङ्कालाई 4-0ले हराइसकेको स्थितिमा हामीलाई चाहिँ श्रीलङ्कामाथि त्योभन्दा फराकिलो जित हासिल गर्नुपर्ने एक खालको मेन्टल प्रेसर चाहिँ कतिको हुन्छ?
एक हिसाबले अझैले भने जस्तो हामी त्यति तल पुगिसकेका पनि छैनौँ होइन। जे होस् हामीले भन्दा उहाँहरूले चाहिँ अलिकति राम्रो गर्नुभएको छ होइन। त्यो हिसाबले यसलाई चाहिँ कसरी भने अब प्रेसर त अलिकति हुन्छ, तैपनि अब टिम छ होइन, टिमले नै राम्रो पर्फर्मेन्स गरेपछि खासै ऊ चाहिँ त्यति प्रेसर फिल गर्नुपर्ने जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। किनकि अब श्रीलङ्काको हेर्ने हो भने त्यस्तो इफेक्टिभ छैन।
हामीले पहिलो खेलमा भुटानसँग अब सावित्रा भण्डारीलाई गुमायौँ, उहाँलाई त होल टुर्नामेन्ट नै हामीले गुमाउँदैछौँ।
प्रीतिलाई पनि
तर हामीले फर्स्ट म्याचमा प्रीति हामीसँग हुनुहुन्न थियो, सेकेन्ड म्याचको लागि प्रीति अभाइलेबल हुनुभएको छ, होइन? त्यसले कस्तो फरक पार्ला?
डेफिनेटली केही न केही फरक त पार्छ, तैपनि अब आज एउटा म्याच खेलेर फेरि भोलि नै खेल्नुपर्ने पनि छ होइन। अब क्लबको आज 30मा क्लबको आज एउटा म्याच खेलेर फेरि भोलि नै खेल्नलाई फेरि अलिकति ऊ पनि हुनसक्छ। तैपनि श्रीलङ्कन टिम छ होइन, त्यो हिसाबले त्यति प्रेसर त नपर्ला। त्यही पनि अब फर्स्टमा भन्दा फर्स्ट इलेभेनमा भन्दा पनि मलाई चाहिँ अलिकति पछाडि चाहिँ राखेर नेक्स्ट म्याचको लागि चाहिँ यो गर्दाखेरि चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
उहाँलाई खालि त्यो टिमसँग टिमअप मात्र गराउनु पर्यो, धेरै उहाँलाई चाहिँ हो लोड दिनु भएन।
टिममा एडजस्ट गर्नको लागि, सोसियलाइज गर्नको लागि मात्र हो, त्यो हिसाबले मात्र गर्दाखेरि लोड चाहिँ नदिँदाखेरि राम्रो मेरो पर्सेप्सनमा चाहिँ।
लास्ट साफ च्याम्पियनसिपमा घाइते भएपछि चाहिँ हामीले हिरा कुमारी भुजेल र दिपा शाहीलाई झन्डै एक वर्ष हामीले मैदान बाहिर चाहिँ उहाँहरूलाई स्वीकार्नु पऱ्यो भनौँ न, मैदानमा देख्न पाइएन।
दिपा शाहीलाई
त्यसपछि उहाँहरूको कमब्याक भएको छ र कमब्याक पनि एक हिसाबले एउटा सेन्सेसनल कमब्याक छ। उहाँहरूले आफ्नो पोजिसनमा चाहिँ मै हो है यो पोजिसनको, मै हो भन्ने छ, होइन?
पर्फर्मेन्स राम्रो गरिरहेको छ, राम्रो गरिरहेको छ, अब्बल अब्बल छ, आफ्नो आफ्नो पोजिसनमा अब्बल छ।
उहाँहरूको भुटानसँगको पर्फर्मेन्सलाई कसरी रेट गर्नुभयो र अब भोलि श्रीलङ्कासँग र यो होल टुर्नामेन्टमा तपाईँको एक्सपेक्टेसन के छ उहाँहरूमाथि?
अब एक्सपेक्टेसन चाहिँ कस्तो छ भने अब राम्रै छ, उनीहरूले राम्रो पर्फर्मेन्स पनि गरिरहेका छन्, डोमेस्टिकमा पनि राम्रो गरिरहेका छन्, इन्टरनेसनलमा पनि राम्रो गरिरहेका छन्। दिपाको कुरा गर्ने हो भने कमब्याक भएर आएपछि पनि उसमा दुईवटा लिगै खेलेर आइसक्यो, मालदिप्स र भुटान, ए सरी बङ्गलादेशमा होइन, दुईवटा खेलेर आइसकेको छ। त्यो हिसाबले पनि उसले आफ्नो पर्फर्मेन्स चाहिँ सधैँ एज युजल राम्रै खेलिरहेको छ। अब हिराको कुरा गर्ने हो भने हिराले पनि आफ्नो ठाउँमा उसले एकदमै राम्रो खेलिरहेको छ, डोमेस्टिक अथवा इन्टरनेसनल कमब्याक गरिसकेपछि पनि राम्रो खेलिरहेको छ। अब अस्ति चाहिँ उसलाई चाहिँ सेकेन्ड हाफमा सब्सटिट्युट गराएको छ होइन, त्यो चाहिँ अब कोचले नवीनले एउटा ट्याक्टिस होइन, उसले चाहिँ अलिकति एट्याकमा फोकस गर्ने हिसाबले सबिनालाई राखेर गरे हो, त्यो पनि राम्रो हो।
कोचको केही ट्याक्टिस होला?
त्यो हिसाबले दुईजनाले नै राम्रो गर्छन्।
मिडफिल्डमा जस्तो सरू लिम्बू के अर्को घाइते भएर फर्किनु भएको खेलाडी, तर पहिला सरू लिम्बूको नाममा जुन खालको एउटा त्यो दम थियो नि, सरू लिम्बूको त्यो दमदार उपस्थिति मैदानमा हुने गर्थ्यो। ठ्याक्कै त्यही खालको उसको लागि चाहिँ उहाँले अहिले स्ट्रगल अलि गरिरहनु परे जस्तो देखिन्छ। के हो यो कुरा?
अब यस्तो त्यो पोजिसनमा चाहिँ कस्तो हुन्छ भने अब प्रीति छ त्यो पोजिसनमा होइन, रेणुका छ, दुईजना छ, अब फेरि अहिले दिपा पनि आइरहेको छ होइन। त्यो हिसाबले पनि अब सबैजना एउटै टिममा त अटाउँदैन होइन। त्यो हिसाबले जतिखेर उसले खेल्छ फेरि त्यतिखेर राम्रो खेल्छ, जतिखेर छिर्छ होइन त्यतिखेर राम्रो खेल्छ।
जस्तो
उसलाई फेरि मल्टी पोजिसनमा पनि खेलाउन सकिन्छ। इभन कहिलेकाहीँ हामीले नम्बर 9 पनि खेलाउन सक्छौँ, नम्बर 10 होइन। त्यो हिसाबले पनि मल्टी ट्यालेन्टेड हो, त्यो हिसाबले पनि हामीले उसलाई चाहिँ युज गर्न चाहिँ सक्छौँ।
अट्याकिङ थर्डमा उहाँको जुन खालको एउटा इन्फ्लुएन्स रहने गर्थ्यो नि, त्यो चिज अलिकति मिस भयो कि अलिक कम भयो?
त्यो चाहिँ कस्तो छ भने अब पहिला चाहिँ अब स्ट्राइकिङ लाइनअपमै बढी हुन्थ्यो फोकस होइन, खेलिरहेको पनि त्यही पोजिसनमै हुन्थ्यो। अब अहिले चाहिँ मिडफिल्डरमा आएर अलिकति हो भएपछि एउटा ब्रिजको काम चाहिँ गरिरहेको छ। त्यो हिसाबले पनि अलिअलि फरक चाहिँ पर्छ, पोजिसनले पनि फरक पार्छ।
त्यो इन्जुरीको कमब्याक पछि त्यो पहिला चाहिँ उहाँले टिममा एकदमै त्यो टाइमहरू प्लेइङ मिनट्स पनि एकदम धेरै पाउनुहुन्थ्यो। कमब्याक पछि चाहिँ उहाँले त्यति त्यो प्लेइङ मिनट्स पाउनु भएको छैन। जस्तो प्याट्रिक डिविलको टाइममा पनि उहाँले पाउनु भएन, अहिले नवीनको
प्याट्रिकको टाइममा त उसले त लगभग लगभग खेल्नै पाएन भनौँ न।
टाइममा पनि खासै त्यति धेरै पाइरहनु भएको छैन। सरुमै समस्या हो कि कोचहरूको प्लेइङ स्टाइलमा चाहिँ सरू फिट नभएको के होला?
त्यो मेरो विचारमा चाहिँ सरू नै फिट नभएको त होइन होइन, ऊ जहाँ पनि खेल्न सक्छ, खेलिरहेको पनि छ, पर्फर्मेन्सहरू पनि देखाइरहेको छ। जस्तै अब लास्ट टाइम पनि अब उसमा गएर इन्डियामा गएर खेलेर आयो होइन। अब झन् झनै डुबिसकेको रेलिगेसन पुगेको टिमलाई दुईजना गएर एउटा पोजिसन, एउटा सम्मानजनक थर्ड पोजिसनमा ल्याएर आयो होइन। त्यो हिसाबले पनि पर्फर्मेन्सको हिसाबले चाहिँ नराम्रो भन्न चाहिँ सकिँदैन होइन। तर कोचको आफ्नो पर्सेप्सन पनि हुन्छ होइन, फिलोसफी हुन्छ, त्यो हिसाबले कोचको फिलोसफीमा पनि डिपेन्ड हुन्छ।
जस्तो फुटबलमा नि मिडफिल्डलाई त अब त्यो ब्याकबोनै भन्छ, ब्याकबोन हो पनि होइन।
ब्याकबोनै हो, नै
हाम्रो नेपाली महिला फुटबल चाहिँ पछिल्ला केही वर्ष यता एकदम लक्की देखिरहेको छ कि रेणुका नगरकोटे हुनुहुन्छ त्यहाँ हामीसँग, प्रीति राई हुनुहुन्छ होइन, अब दिपा हुनुहुन्छ होइन, अब अहिले भर्खरै चाहिँ बिर्सना चौधरी पनि चाहिँ आउनु भएको छ होइन।
हो। बिर्सना चौधरी
यो सबै यस्तो लक्की टिम भइरहँदाखेरि मेन मेरुदण्ड नै यति बलियो भइरहँदाखेरि हामी रिजल्टमा चाहिँ किन चुकिरहेका छौँ?
त्यो रिजल्ट चाहिँ कस्तो छ, अब ब्याकबोन भनिहाल्यो, त्यो चाहिँ एक्ज्याक्टली एकदम ब्याकबोन नै हो मिडफिल्डर भनेको होइन। अब सपोर्ट पनि गर्नु पऱ्यो, अब गोल स्कोरिङ चान्सेसहरू पनि क्रिएट गर्नु पऱ्यो, डिफेन्सिभ पनि गर्नु पऱ्यो, सबै कुरामा हरेक कुरामा ग्राउन्डमा most of the space चाहिँ मिडफिल्डरले नै अकुपाई गरिरहेको हुन्छ होइन। र त्यो ठाउँबाट चाहिँ स्पेसहरू क्रिएट गरेर पासिङ पनि अब गरिरहेको हुन्छ, passing in the sense goal scoring चान्सेसहरू गरिरहेको हुन्छ, इभन डिफेन्समा गएर पनि गरिरहेको हुन्छ। त्यो हिसाबले पनि मिडफिल्डरको ऊ चाहिँ एकदमै ऊ हुन्छ कि भूमिका चाहिँ एकदमै ठुलो हुन्छ।
टिमलाई आवश्यकता पर्दा जोगाउने काम पनि गर्नु पर्यो, अट्याक पनि गर्नु पर्यो।
आवश्यकता पर्दा जोगाउने काम गर्नु पऱ्यो, परेको बेला एट्याकमा पनि जानु पऱ्यो, डिफेन्समा पनि आउनु पऱ्यो होइन। त्यो हिसाबले चाहिँ एकदम छ। अब हाम्रो चाहिँ कस्तो भइरहेछ भने अहिले अब इभन हामी चाहिँ भनौँ न वुमेन्समा जे जस्तै भने पनि हामीले साम्बालाई चाहिँ हरेक टाइम मिस गर्छौँ, किनकि लास्ट टाइमको यही साफ च्याम्पियनसिपमै हेरौँ न होइन, हामी 1-0ले डाउन हुँदा पनि साम्बाले गोल इन्डियासँग होइन गोल फर्काएर फेरि हामी चाहिँ टाई ब्रेकरमा आएर फाइनलसम्म पुगेका छौँ है।
इन्डियासँग टाई ब्रेकरसम्म पुगेर जितेको,
त्यो हिसाबले पनि अब अलिकति हाम्रो फिनिसिङमा चाहिँ अलिकति प्रब्लम भइरहेकै छ होइन। इभन धेरै धेरैचोटि इन्टरनेसनलमा है धेरै नै भइरहेछ।
हामीले
अब बिस्तारै बिस्तारै त्यो पनि होला, किनकि अब म्याच पनि अब खेलिरहेकै पनि छ एक्सपिरियन्स। अब इभन अब उसकै कुरा गरौँ न, हाम्रो रेखाकै कुरा गर्ने भने उसले पनि इन्टरनेसनल एक्सपोजर पाएरै आएछ होइन, युएईमा गएर लिगै खेलेर आयो उसले पनि। अब यहाँ domestic champions league first woman भयो, नेपाली फर्स्ट वुमेन भयो होइन।
champions league खेल्ने first women, Nepali women.
अब यहाँ डोमेस्टिकमा नि राम्रो खेलिरहेछ। इभन अब रश्मिको कुरा गर्ने हो भने फिजिकदेखि लिएर सबै कुराहरूमा वान स्टेप सर्टहरू सबै राम्रो छ उसको। अब अलिकति हेडिङ चाहिँ राम्रो छ अहिले बिस्तारै बिस्तारै चेन्ज भएर आएछ हेडिङ।
आजकल त उहाँको हेडिङ पनि अलि के गर्नुभयो तपाईँले?
मैले भन्दा पनि मेहनत उनीहरूको हो, मैले त एउटा नलेज मात्र दिने हो उनीहरूलाई, यसो गर यो गर त्यो गर भन्ने मात्र हो। तर जुन हाम्रो पार्ट चाहिँ अलिक कमजोरी छ त्यसमा चाहिँ स्पेसल फोकस चाहिँ हामीले नै गरेरै, किनकि हाम्रो मिडफिल्डर अटोमेटिकली त्यतिकै राम्रै छ होइन।
अब हामीले लङ रनमै अट्याकमा चाहिँ अलिकति बढी हाम्रो तयारीदेखि नै बिल्डअपदेखि नै त्यसमा अलि बढी फोकस हुनु पर्यो।
एकदम एकदम त्यसैमा हो, त्यसैमा हाम्रो चाहिँ अहिले मेन फोकस भनेको त अरूमा त छैन, हामी राम्रै छौँ, अब्बलै छौँ होइन। अलिकति हाम्रो प्रब्लम भनेको चाहिँ त्यो फिनिसिङमै भइरहेछ कि।
मिडफिल्डमा हामीसँग त्यस्तो एउटा गजबको के भर गर्न लायक रेणुका, प्रीति, दिपाहरू हुँदाखेरि फेरि बिर्सना थपिनु भएको छ, यसलाई कसरी लिनुभयो तपाईँले?
अब त्यसमा इभन त्यसमा सरू नै पनि छ होइन, सरू पनि छ, 4 जना 5 जना अब होइन।
सरू हुनुहुन्छ, हो त्यसमा हो
अब लम्जेल, अनिता लम्जेल, अनिता बस्नेत, 6-7 जना त हाम्रो एकदम टप टप प्लेयरहरू छन् कि।
त्यसमा अहिले नयाँ ट्यालेन्टहरू जो थपिनु भयो, जस्तो तपाईँको चाहिँ बिर्सना होइन, अनिता लम्जेलहरू होइन, उहाँहरूबाट तपाईँ कतिको आशावादी हुनुहुन्छ?
लम्जेल होइन, एकदम आशावादी छौँ, किनकि डोमेस्टिकमा पनि राम्रो खेलिरहेको छ, प्लस अब अन्डर 20मा पनि राम्रै खेलिरहेको अस्ति होइन, राम्रै खेलेर आयो।
उहाँहरूको फ्युचर कस्तो देख्नु भएको छ?
अब इभन बिर्सना पनि भुटान गएर लास्ट इयर भुटानको लिग खेलेर आयो है। त्यो हिसाबले पनि जति हाम्रो इन्टरनेसनल एक्सपोजर हुन्छ नि त्यति चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ कि टिमलाई चाहिँ। अनिखेरि इन्डिभिजुअल प्लेयर्सको मोटिभेट गरेर अलिकति सेल्फ कन्फिडेन्स बिल्डअप हुने बित्तिकै त्यो चाहिँ टिमलाई फाइदा हुन्छ कि।
उहाँहरूलाई कसरी अगाडि बढाउनु पर्ला न्यू ट्यालेन्टहरूलाई?
अब न्यू ट्यालेन्टहरूलाई कस्तो भने अब हुन्छ नि, जस्तै अब ट्रेनिङको लागि भनौँ न, गेमहरू नै, फ्रेन्डली म्याचेसहरू नै अलिकति बढी राखेर इन्टरनेसनल फ्रेन्डलिजहरूमा चाहिँ अलिक फोकस गरेर हामीभन्दा अलिकति टफ टिमलाई भनौँ न, टप लेभलको टिमसँग गएर खेल्न सक्यो भने त्यो टिमको डिफेन्डरलाई चाहिँ उनीहरूले टफ फाइट दिन सक्यो भने चाहिँ यहाँको टिमसँग खेल्नलाई चाहिँ सजिलो हुन्छ। किनकि जति गाह्रो भयो ट्रेनिङमा, जति गाह्रो भयो गेममा त्यति सजिलो हुन्छ।
स्ट्राइकिङको कुरा गर्ने हो भने हाम्रो डोमेस्टिक फुटबलमा हामीले सावित्रा भण्डारीलाई नदेखेको धेरै भइसक्यो होइन, उहाँ विदेश विदेशमा धेरै खेलाइ भयो।
लगभग लगभग 4-5 वर्ष भयो भनौँ न।
यसबिचमा डोमेस्टिक फुटबलमा चाहिँ एज ए स्ट्राइकर जस्तो रश्मिले, रेखाले एउटा राज गरिरहनु भएको थियो, तर इन्टरनेसनल फुटबलमा गइसकेपछि उहाँहरूको त्यो गोल स्कोरिङ जुन त्यो ह्याबिट छ त्यो ठ्याक्कै बिर्से जस्तो हुने, त्यो फर्म चाहिँ इन्टरनेसनल फुटबलमा किन कन्भर्ट भइरहेको छैन होला?
अब यस्तो त्यो चाहिँ कस्तो हुन्छ भने लेभल पनि हो, हाम्रो लेभल पनि अब भनौँ न, हाम्रो सबैभन्दा अलिकति कस्तो छ भने हाम्रो चाहिँ अब स्ट्राइकिङमा प्रब्लम हुनेमा हाम्रो स्पिड इन्डुरेन्सको पनि अलिकति कमजोरी हुन्छ छ होइन। र अर्को चाहिँ म्याच एक्सपिरियन्स पनि हो कि। अब म्याच एक्सपिरियन्स छँदै छैन भन्ने पनि छैन, यो टिमले त धेरै नै खेलिरहेको छ होइन, इन्टरनेसनल फ्रेन्डलिजहरूदेखि लिएर इन्टरनेसनल टुर्नामेन्टहरूदेखि लिएर वाफदेखि त अहिलेसम्म त फुर्सदै छैन भनौँ न है। तैपनि अलिकति सेल्फ कन्फिडेन्स चाहिँ अलिकति नभएको हो कि भन्ने जस्तो स्कोरिङ ह्याबिटबाट चाहिँ अलिकति टाढा भइरहेको छन् होइन।
त्यो स्कोरिङ ह्याबिटबाट चाहिँ अलिकति हो
त्यसलाई चाहिँ जति अझै हामीले जति नै भनौँ न फोकस चाहिँ त्यसैमा गर्नुपर्छ, किनकि एक दिन दुई दिन, एक दिन हुँदैन, दुई दिन हुँदैन। जस्तै डिफेन्सले त बललाई जहाँ क्लियर गर्दै पनि हुन्छ होइन, विदिन the boundary अरू विथ बाउन्ड्री बाहिर जहाँ पनि गरे पनि भयो। तर स्ट्राइकरको चाहिँ कस्तो हुन्छ भने विदिन त्यही 7-21को फ्रेममै जानुपर्छ, किनकि त्योभन्दा बाहिरबाट गयो भने युजलेस हो होइन, पाएको चान्सेसहरूलाई मिस गर्ने बाहेक अरू केही पनि छैन। त्यो हिसाबले पनि एकदम फोकस भएर के त्यो कुल एन्ड काम हुनु पऱ्यो कि त्यहाँनिर गएपछि अलिकति प्रेसर फिल गरिरहेको हुन्छ कि। मैले यहीँ पनि भन्ने गरेको छु होइन, दुईवटा ठाउँमा चाहिँ एकदम प्रेसर फिल नगर, एकदम पेसेन्स राख, एकदम कुल एन्ड काम भएर खेल। एउटा हाम्रो डिफेन्डिङ थर्डमा, अर्को एट्याकिङ थर्डमा,
आफ्नो गोल माउथ र अपोनेन्टको गोल माउथमा
अपोनेन्ट गोलमा आउँथ्यो। किनकि अब बिचमा त मिस्टेक हुने बित्तिकै रिकभर रिगेन गर्ने ठाउँ धेरै नै हुन्छ होइन। अब त्यहाँनिर गइसकेपछि मिस्टेक भएपछि त एउटा हाम्रो गोलै मिस्टेक हुन्छ, अर्को एउटा हामीले गोलै कन्सिड गर्न सक्छौँ।
गोलै कन्सिड गर्न सक्छौँ। तपाईँको कुरा गर्दाखेरि के तपाईँलाई के भन्ने जस्तो लाग्छ कि कहिलेकाहीँ तपाईँलाई स्ट्राइकर भनौँ कि मोस्ट अफ the matches तपाईँले स्ट्राइकर खेल्नुभयो, तपाईँ खासमा नेचुरली you're striker होइन, तर तपाईँ नेसनल टिमबाट डिफेन्स खेल्नु भएको इतिहास, एउटा क्लब गेममा तपाईँ गोलकिपरै पनि खेल्नु परेको इतिहास होइन, त्यो लगायतको कुराले गर्दाखेरि
अब त्यो चाहिँ कस्तो छ भने अझै अब यो चाहिँ टाइम हो होइन, टाइमको डिमान्ड हो होइन, टिमको डिमान्ड हो होइन, टिमको डिमान्ड हो।
टिमको आवश्यकता हो आवश्यकता, तर नेचुरल्ली you were striker होइन, तपाईँ एउटा स्ट्राइकर yes
अब कोचेसले डेफिनेटली म धेरै टाइम चाहिँ मोस्ट अफ the time मैले चाहिँ स्ट्राइकरमै खेलेँ होइन, इभन लिगमा पनि
खेले। तपाईँको लिगमा तपाईँ नेपालको डोमेस्टिक फुटबलमा जति बेला तपाईँ खेल्नुहुन्थ्यो तपाईँ one of the leading scorer जहिले पनि हुनुहुन्थ्यो होइन।
लगभग
र अब त्यस्तो एउटा स्ट्राइकरलाई अहिले तपाईँ हेड कोचको रूपमा भइरहँदाखेरि तपाईँकै चेली रश्मिले इन्टरनेसनल फुटबलमा चाहिँ त्यो गोल गर्न नसकिरहँदाखेरि चाहिँ हेत्तेरिका म पनि स्ट्राइकर, मेरो स्ट्राइकरलाई चाहिँ मैले त नेसनल टिममा स्ट्राइकर खेल्न पाइनँ, मेरो खेल्न पाएको मेरो चेलाचेलीहरूबाट चाहिँ मस्त गोल निकाल्न सकिनँ भन्ने कहिलेकाहीँ यहाँ
त्यो चाहिँ पर्छ, किनकि मैले अरू बेलामा भन्दा पनि ट्रेनिङमा पनि मोस्ट अफ the time चाहिँ स्ट्राइकिङमै फोकस गरिरहेको हुन्छु कि होइन, स्ट्राइकिङमै फोकस गरिरहेको हुन्छौँ। अब चेन्जेस त आएको छ होइन, चेन्जेस त आएको छ, पहिलाभन्दा चेन्जेस आएको छ, तैपनि अब त्यसले that is not sufficient होइन, अझै पनि पुगिरहेको छैन। अब त्यसलाई इन्टरनेसनल लेभलको स्ट्यान्डर्डसम्म लानको लागि अझै मिहिनेत पनि गर्नुपर्छ, हामीले पनि मिहिनेत गर्नुपर्छ र प्लेयरले पनि गर्नुपर्छ। त्यो आफ्नो ठाउँबाट दुईजनाले नै एज अ कोच मैले पनि गरिरहेको छु, एज अ प्लेयर हाम्रो प्लेयर्सहरूले पनि गरिरहेकै छन् होइन। अब यो यसमा चाहिँ अब के भन्ने होइन,
भुटानसँगको म्याचपछि तपाईँको खेलाडीहरूसँग कुरा भयो?
मेरो खासै अब उनीहरू इन्टरनेसनल टुरमा गइरहेको बेलामा होइन खासै मैले डिस्टर्ब गर्दिनँ, किनकि अब त्यहाँनिर कस्तो हुन्छ भने अब कोचेसको एउटा आफ्नो फिलोसफी हुन्छ, मैले त्यसमा अलिकति तलमाथि केही गर्ने बित्तिकै फेरि उनीहरू दिल्लीमा हुन्छन् कि, त्यो हिसाबले पनि मैले चाहिँ खासै होइन अहिलेसम्म मैले त्यसरी उ गरेको छैन।
नेपालको महिला नेसनल टिमको हेड कोच नवीन नेउपाने, तपाईँ खेल्दाखेरिदेखिको साथी होइन, अब अहिले एज अ कोच पनि तपाईँहरू सँगसँगै काम गरिरहनु भएको छ, सँगसँगै सुरु गरेको होइन, तपाईँहरू चाहिँ क्याप्टेन र भाइस क्याप्टेन हुनुहुन्थ्यो एज ग्रुपका विभिन्न टिमहरूमा, नेसनल टिममा होइन।
हो, लगभग हामी फुटबल करियरै सँगसँगै सुरु गऱ्यौँ भनौँ, एकैचोटि सुरु गऱ्यौँ होइन। थियौँ त्यतिखेर।
भन्दाखेरि अहिले तपाईँको नवीनसँग चाहिँ कन्भर्सेसन हुन्छ कि हुँदैन नेसनल टिमलाई लिएर? किनभने नवीनले सबैभन्दा धेरै तपाईँको खेलाडी खेलाइरहनु भएको छ, त्यो हिसाबमा तपाईँहरूको अलिकति स्ट्रेटेजिक खालका प्लानिङका कुराहरू हुन्छ
हो, हुन्छ। हाम्रो चाहिँ यो अफिसियल्ली भन्दा नन अफिसियल्ली कुराहरू चाहिँ होइन, नवीनसँग चाहिँ यस्तो छ यो छ, उसले पनि मलाई, हामी इन्टरनेसनल खेल्ने बेला उसले पनि मलाई सजेस्ट गर्छ अनि मैले पनि उसलाई सजेस्ट गर्छौँ। यसको भनौँ न मोस्ट अफ the time त मसँगै हुन्छ नि, त्यो हिसाबले यसको प्लेइङ नेचर यस्तो छ, यसको मेरिट्स यस्तो छ, डिमेरिट्स यस्तो छ होइन, यी कुराहरू हाम्रो हुन्छन् एज अ भनौँ न साथीको हिसाबले।
भन्दा एपिएफले इन्टरनेसनल टुर्नामेन्ट खेल्दा नवीनले तपाईँलाई फिड गर्नुहुन्छ आइडिया, अहिले नेपाल खेल्न जाँदा तपाईँले नवीनलाई आइडियाजहरू फिड गर्नुहुन्छ।
खेल्दा नवीनले मलाई एकदम एक्ज्याक्टली नवीनलाई आइडिया छ। अब यो बिचमा चाहिँ यो दौरानमा चाहिँ हाम्रो कुरा भएको छैन होइन, जानु अगाडि चाहिँ हाम्रो कुरा भएको थियो, नवीन र मेरो कुरा भएको थियो, यसमा चाहिँ यसो गरौँ यसो यसो भन्ने कुराहरू भएको थियो।
फुटबलमा जित्नलाई गोलै गर्नुपर्छ, अरू उपाय छैन होइन, गोलै गर्नुपर्छ,
छैन। अब लास्ट टाइमकै रिजल्ट हेरौँ न, भुटानसँगै अब गीताले हान्यो, डिफ्लेक्ट भएर होइन छिर्यो, गोलै चाहियो, गोलै भयो, आखिर जसले भए पनि ओन गोल भए पनि गोलै भयो।
त्यही त, अदरवाइज त हामी जित्दैन थियौँ होला होइन, गोलै चाहिन्छ, गोलै चाहिन्छ। यस, अब हामीले गोल गर्नलाई त अहिले हामीसँग भएको हाम्रो हतियारहरू भने रश्मि कुमारी घिसिङ, रेखा पौडेल होइन, उहाँहरूले त्यो स्कोरिङ ह्याबिटमा फर्किनको लागि श्रीलङ्कासँग भोलि हुने गेम कतिको इम्पोर्टेन्ट हुन्छ?
देखा त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि अब प्लेयरले अब एज अ स्ट्राइकर होइन, स्ट्राइकरले चाहिँ जति गोल गर्यो त्यति चाहिँ के हुन्छ त कन्फिडेन्ट बढ्दै आउँछ होइन। अब त्यहाँ अरू अरू साथीहरूकोमा पनि डिपेन्ड हुन्छ, किनकि उसले मोटिभेट पनि गरिदिनुपर्छ, गाइड पनि गर्नुपर्छ। हाम्रो कम्युनिकेसनमा चाहिँ अलिकति ग्याप हुन्छ जतिखेर पनि, किनकि हान्नुपर्ने बल पनि नहानिरहेको हुन्छ कहिलेकाहीँ होइन, फिनिसिङ गर्दाखेरि अगाडि बढाउनु पर्ने बल पनि त्यहीँबाट हानिदिरहेको हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ नि, सँगैको साथीले भनौँ न दुईजना खेलिरहेको हुन्छ, number 9, number 10, even number 8 होइन, नम्बर 6, नम्बर 7, नम्बर 11 होइन, तिनीहरूले चाहिँ अलिकति गाइड गरिदियो भने चाहिँ सजिलो हुन्छ कि। जस्तै हान्नुपर्ने रेन्ज आयो भने सुट गर अथवा लिएर जाऊ होइन, रिस्क लिऊ, कम्बिनेसन गर, कम्बिनेसन प्ले गर, यति मात्र भनिदियो भने पनि धेरै फरक पर्छ कि। यो चाहिँ अलिकति मैले इभन हाम्रै टिममा पनि मैले देखाएको छु, अलिकति ग्याप छ कि कम्युनिकेसन चाहिँ। अब त्यसलाई पोजिटिभ गाइड गर्ने हिसाबले चाहिँ कम्युनिकेट गऱ्यो भने चाहिँ अझै पनि सजिलो हुन्छ कि।
श्रीलङ्कासँग तपाईँ के एडभाइस गर्नुहुन्छ टिमलाई?
म त सुरुबाट नै म चाहिँ एट्याकमै जाऊ भनेर भन्छु, मेरो पर्सेप्सन है। अब फेरि I might be wrong होइन, नवीनको छुट्टै पर्सेप्सन होला, उसको छुट्टै फिलोसफी होला, केही हिसाबले उ गर्छ होइन। किनकि हामीलाई ग्रुप फर्स्ट भएर जाउँ न, ग्रुप फर्स्ट भएर गयो भने केही न केही सेकेन्ड टिमसँग हामीले खेल्नुपर्छ। हुन त हामी भनिहाल्यौँ नि, अस्तिको लास्ट टाइमकोमा पनि भनेको थियो हामीले, यही तिनवटाको पेरिफेरीमा हो, यही तिनवटाको पेरिफेरीमा हो यो इन्डिया, बङ्गलादेश र नेपालकै पेरिफेरीमा हो यो ट्रफी चाहिँ होइन।
इन्डिया, बङ्गलादेश, नेपाल
त्यो हिसाबले जो जोसँग परे पनि अपर्च्युनिटी पनि हुन्छ र उसलाई पनि च्यालेन्ज पनि हुन्छ, प्रेसर पनि हुन्छ।
च्यालेन्ज पनि हुन्छ।
कसैलाई पनि सजिलो चाहिँ हुँदैन।
श्रीलङ्कासँग भोलि नवीनले कुन फर्मेसनमा कसरी टिम उतार्नुहुन्छ होला?
अब मलाई जहाँसम्म लाग्छ नवीनले पनि डेफिनेटली एट्याकिङ उसमै गर्छ होइन। 3-5-2मै जान पनि सक्छ, 4-3-3मा पनि जान सक्छ।
तपाईँ भए के गर्नुहुन्थ्यो?
म भए म चाहिँ 3-5-2मा जान्थेँ।
कसरी तपाईँको लाइनअप के हुन्थ्यो? फ्रम गोलकिपर टु
मेरो गोलकिपर अब एज युजल अब एन्जेला खेलिरहेको छ, एन्जेला भइहाल्यो, गीता खेल्छ, पूजा र विमला, थ्री मिडफिल्डर होइन, दिपा
रेणुका, प्रीति,
रेणुका र अहिले प्रीति आएको छ होइन। त्यो हिसाबले प्रीतिलाई पनि युज गर्न सकिन्छ होइन। तर प्रीतिलाई मलाई जहाँसम्म लाग्छ सुरुमा अरू बरु बिर्सनालाई पनि एकचोटि ट्राई गरेर यस्तै बेलामा ट्राई गर्ने भनेको होइन। नेक्स्ट म्याचको लागि त अलिकति केही न केही एक्सपिरियन्स पनि चाहिन्छ। त्यो हिसाबले फर्स्ट हाफ चाहिँ अब बिर्सनालाई नै राखेर अथवा इभन सरुलाई नै सरु र रेणुकाको चाहिँ कम्बिनेसन मिल्छ कि, किनकि उनीहरू क्लबमा पनि धेरै खेलिरहेको हुन्छ, सँगसँगै खेलिरहेको हुन्छ होइन। त्यो हिसाबले पनि उनीहरूको चाहिँ नेसनल टिममा भन्दा पनि क्लब गेम चाहिँ हाम्रो धेरै भइरहेको हिसाबले त्यसमा उनीहरूको पर्फर्मेन्स राम्रो छ। त्यो हिसाबले मैले चाहिँ अब सरु होइन, सरुलाई भयो, रेणुका भयो, दिपालाई साइड साइडमा अब अनिता, दुईवटा अनिता, अगाडि त्यही दुईवटा हाम्रो रश्मि र रेखा।
रेणुका, दिपा, अनि साइड साइडमा दुईवटा अनिता, रेखा, रश्मि। के होला गोल कति निस्केला?
गोल जहाँसम्म लाग्छ अब भुटानभन्दा हाम्रो एक बढी नै होला जस्तो लागेको छ मलाई चाहिँ।
श्रीलङ्कामा तपाईँले केही पनि स्ट्रेन्थ देख्नु भएन?
त्यस्तो होइन, उनीहरूको पनि अब स्ट्रेन्थ छैन भन्नु भने अब भुटान अब अस्ति मालदिप्सको कुरा गरौँ, 11 गोल खाएको इन्डियासँग, बङ्गलादेश त्यस्तो राम्रो टिमसँग 4-2 भएर भएको छ। अब एक टाइममा त 2-2 पनि थियो अझ, त्यो कति प्रेसर भयो होला, कति प्रेसर फिल भयो होला होइन। अब गेमै हो, सबै कुरा भन्न सकिन्छ। एउटा हाम्रो पर्सेप्सन चाहिँ होइन, किनकि हामीले देखेको र उनीहरूको विगतको यो टुर्नामेन्टहरूको पार्टिसिपेसनमा हुँदाखेरि गेमहरूको हिसाबले चाहिँ त्यस्तो ऊ पनि छैन।
5-0,
4 to 5 or 5-0।
4-0 or 5-0।
Last time त्यही पनि 5-0 भएर ग्रुप फर्स्ट भएर इन्डियासँग परे हो होइन।
स्ट्राइकरबाट कति गोल निस्केला?
अब अहिले पनि जहाँसम्म लाग्छ मलाई चाहिँ रिजल्ट चाहिँ सेम रिजल्ट आउला जस्तो लागेको छ।
5-0। ओके, स्ट्राइकरबाट गोल कति आउला त त्यसमा?
भोलि आउँछ स्ट्राइकरबाट,
कति आउला
केही नभए पनि तिन गोल जति चाहिँ आउँछ।
बोथ स्ट्राइकरबाट?
ओह, दुईजना कम्बिनेसन राम्रो हुन्छ, किनकि अब हिजोको गेमले पनि अब भनौँ लास्ट टाइमको गेमले पनि अलिकति उनीहरूलाई पनि आफूले पनि प्रेसर फिल गरिरहेको छन्, वरी पनि भइरहेछन् होइन। अब त्यो हिसाबले पनि अब प्रेसरै मात्र फिल गरेर पनि भएन, यसलाई चाहिँ हामी कमी कमजोरीहरू कहाँ छन् के छन् त्यो हिसाबमा डेफिनेटली नवीनले काम गरेकै छ। हाम्रो अस्तिको हाम्रो अलिकति मिस्टेक भएको भनेको त्यही नै हो। त्योभन्दा बाहेक एउटा किपिङमा अलिकति पास दिएको बल एउटा त्यति हो, कहिलेकाहीँ हुन्छ।
कहिलेकाहीँ हुन्छ खेलाडीको,
त्यो भनेको त्यसलाई अब ठुलो अब ऊ पनि गर्नु हुँदैन, किनकि मिस्टेक भने सबैबाट हुन्छ होइन। तर त्यो मिस्टेक चाहिँ त्यहाँनिर भयो भने चाहिँ मैले भने नि अलिकति प्यासन्स चाहिने ठाउँ हो, त्यहाँ चाहिँ अब फेरि म नेक्स्ट म्याचमा चाहिँ त्यस्तो नगर्नु,
भन्छन् नि फेरि फुटबललाई भन्छन् नि त, football is game of mistakes होइन?
game of mistake है, हो नि, डेफिनेटली जसले कम मिस्टेक गर्यो त्यसले जित्ने हो, हो नि।
जसले कम मिस्टेक गर्यो त्यसले जित्यो होइन? अब भोलि स्ट्राइकरबाट 3 गोल, समग्रमा एटलिस्ट 5-0
4देखि 5
जित हासिल गरौँ। र भोलिको खेल भने फेरि धेरै अर्थमा चाहिँ हाम्रो लागि सेमिफाइनल वा फाइनलको लागि एउटा ट्युनअप गर्ने
फाइनल अलमोस्ट अब सेमी फाइनलकै फोकस गरौँ न अहिले, फाइनलभन्दा पहिला सेमी फाइनलमै फोकस गरौँ होइन।
हो हो हो
त्यो हिसाबले पनि नेक्स्ट म्याचको लागि चाहिँ एउटा चाहिँ यो चाहिँ सेटअप गर्ने, टिम सेटअप गर्ने राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई।
हुन्छ। गुरु, यहाँसम्म आउनुभयो, खेलाडी म्याच प्रिभ्यूलाई यो समय दिनुभयो। यहाँले भने जस्तै भोलि हामी अझ त्योभन्दा फराकिलो अन्तरमा जित्न सकौँ, सेमिफाइनलमा चाहिँ हामी एउटा शानका साथ पुग्न सकौँ। शुभकामना छ नेपाली टिमलाई। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाएर मेरो आफ्नो भ्युजहरू राख्न अपर्च्युनिटी दिनुभयो, त्यसको लागि खेलाडीका सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिको म्याचको लागि चाहिँ अब नेपाली वुमेन्स टिमलाई चाहिँ, नेसनल वुमेन्स टिमलाई चाहिँ जितको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।